प्रतिक्रिया जनाउने मुखले बोलेर रवि लामिछानेजी, तपाईँ अहिले मुखले बोलेर प्रतिक्रिया जनाउने ठाउँमा हुनुहुन्न, तपाईँ एक्सन लिने ठाउँमा हुनुहुन्छ। तपाईँको हातमा मैले अघि पनि भने हतगडी छ, तपाईँको हातमा हिरासत छ, तपाईँको हातमा पुलिसको भ्यानको डिग्गी छ, तपाईँको हातमा सिआइबी छ, तपाईँको हातमा बन्दुक छ, बुट छ, लट्ठी छ, कटबास छ। तपाईँ रियाक्सन जनाउने ठाउँमा हुनुहुन्न, तपाईँ एक्सन गर्ने ठाउँमा हुनुहुन्छ। तपाईँ एक्सन देखाउनुहोस्। अर्कालाई गगन थापालाई एक्सन देखाउँदै गर्दा, गिरिबन्धु टी एस्टेटमा एक्सन देखाउँदै गर्दा, कैलाश सिरोहियालाई एक्सन देखाउँदै गर्दा, आरजु राणालाई एक्सन देखाउँदै गर्दा, कृष्ण महरा र दिपेश पुनलाई एक्सन देखाउँदै गर्दा, अरूले उठाएको फाइल खोल्नका निम्ति पनि तपाईँ आफूले आफूलाई एक्सन लिनका निम्ति पनि फेरि रेडी भएर बस्नुपर्छ। अर्काका फाइल चाहिँ खोल्ने, मेरा फाइल चाहिँ नखोलौँ भन्न मिल्दैन। तर कङ्ग्रेसले पनि के भन्नु पर्यो भने हामी तिम्रो सहकारीको फाइल पनि खोल्छौँ, मेरी भाउजूको फाइल पनि खोल्नुहोस्, केपी बाको फाइल पनि खोल्नुहोस्, क्यान्टोनमेन्ट घोटालाको फाइल पनि खोल्नुहोस्, एनसिएल प्रकरण पनि खोल्नुहोस्, सुन प्रकरण पनि खोल्नुहोस्, टिकापुरको जग्गा प्रकरणको फाइल पनि खोल्नुहोस् भनेर चाहिँ कङ्ग्रेसले पनि भन्नुहोस्, रविजी पनि फाइल खोल्न तयार हुनुपर्छ र संसदको गतिरोध अन्त्य गर्नुपर्छ। कानुन नबनाउने, नीति नबनाउने, विधेयक नबनाउने, केही पनि काम यदि नगर्ने हो भने तिमीहरूले तलब किन खाइरहेको? ए गगनजी, रविजी, नयाँ भनिएका ज्ञानेन्द्रजी, प्रचण्डजी, देउबाजी, ओलीजी, तपाईँहरू किन चाहिँ तलब खाएर बसिराख्नु भएको छ? किन भत्ता लिइराख्नु भएको छ? जनताले कर तिरिरहेका छन्, जनतालाई बाटो छैन, स्कुल छैन, अस्पताल छैन, रोजगार छैन, अनि तिमीहरू संसद भवनभित्र रेस्लिङ खेलिरहेका छौ। अब गगन, रवि, ज्ञानेन्द्र शाहीहरू, प्रचण्ड, देउबा, ओलीहरू new versus old, new versus old wrestling खेल्ने हो भने काठमाडौँ महानगरका मेयर बालेन शाहलाई म रिकमेन्डेसन गर्छु, महानगरको बजेट अलिकता छुट्याएर खुला मञ्चमा रेस्लिङको रिङ लगाइदिनु पर्यो। आज यही गर्न भोट माग्न जानुभएको थियो। तपाईँ हेर्नुहोस् न, बजेट पनि राष्ट्रपतिको अध्यादेश मार्फत आउने बेला भएको छ, अनि सदनमा तेरो पार्टी ठिक, मेरो बेठिक, तैँले गरेको कुरा बेठिक, मेरो ठिक, तैँले यति खान हुने, मैले यति खान नहुने भन्ने लडाइँ गर्नका निम्ति जनताको बिचमा गएर यिनीहरूले भोट मागेको हो त। यदि त्यसो हो भने, रेस्लिङ खेल्ने हो भने नेपालका रेस्लिङ खेलाडीहरूलाई प्रशिक्षकको व्यवस्था गरिदिन्छौँ। अस्मिता जुरेली, हाम्रो चाहिँ भगवतीजीहरू, मुना श्रेष्ठहरू, हिमालयन टाइगरहरू को को हुन्, उहाँहरूलाई भनेर ओली, देउबा, प्रचण्ड, गगन, रवि र ज्ञानेन्द्रजीहरूलाई रेस्लिङको प्रशिक्षणको व्यवस्था गरिदिन्छौँ। उहाँहरूले खुला मञ्चमा रिङ हाल्नु पर्यो, त्यहीँ राजनीतिक पार्टीका कुरा गर्नु पर्यो, त्यहीँ उडेर गुडेर नाकको डाँडी भाँच्ने हो कि के गर्ने हो त्यहाँ गर्नु पर्यो। तर सदनभित्र नेपाली जनताले तिरेको पैसाबाट, करबाट तलब र भत्ता खाएर तिमीहरू सदनभित्र चाहिँ कृपया रेस्लिङ चाहिँ नखेल। कान्तिपुर अखबारका साउजी, जसले मास कम्युनिकेसन एन्ड जर्नलिजम भनेको के हो थाहा छैन, जसलाई रिपोर्ट कसरी राइट गर्ने थाहा छैन, आर्टिकल कसरी लेख्ने थाहा छैन, न्युज कसरी लेख्ने थाहा छैन, न्युज ब्रोडकास्ट कसरी गर्ने थाहा छैन, ती पात्र जो 2000 विक्रमसम्म 2019 सालमा जन्मिए, जसका तीनवटा दाजुभाइहरूको अङ्गीकृत नागरिकता छ र ती पात्र 2034 को धनुषाको नागरिकताको धड्डामा उनी 16 वर्ष हुनुपर्ने ठाउँमा कैलाश सिरोहिया भनेर 18 वर्ष, 2019 देखि 2034 को तपाईँ हिसाब गर्नुहोस् कति हुन्छ, 19 18 वर्षको भनेर जुन तरिकाले नागरिकता लिएका छन् उनले पछि 2057मा त्यसको प्रतिलिपि लिँदाखेरि वंशजको आधारमा लिएको छ। 2034मा जन्मको आधारमा अङ्गीकृत उनका दाजुहरूले नागरिकता पाउँदा 2057 सालमा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल गृहमन्त्री थिए। अब सुन्नुहोस् कनेक्सन हो, त्यो बेला उनले अर्कै 2 वर्ष अगाडि कुनै अर्कै मान्छेले लिएको नागरिकताको हुबहु नम्बर भएको नागरिकता कसरी लिए र त्यो 2057 सालको नागरिकताको ढड्डामा उनको फोटो राखिएको ठाउँमा कुनै पनि अधिकार प्राप्त सहायक सिडिओहरूको साइन कहाँ गयो? कर्पोरेट मिडियामाथि प्रश्न चिन्ह खडा गर्ने, कानुनी राज्यको धजिया उडाउने माथि प्रश्न चिन्ह खडा गर्ने जनता हुन् कि मिडिया हुन् कि अभियन्ता हुन् कि पोलिटिकल एक्टिभिस्ट हुन्, सबलाई समातेर गिरफ्तार गरिएको थियो। तर उनीहरू आफू कानुनी राज्यको धज्जी उडाउँदै मोज मस्ती गरिरहेका थिए, देश लुटिरहेका थिए, एयरपोर्टबाट युवाहरूलाई बेचिरहेका थिए, युवाहरूले पठाएको रेमिटेन्समाथि शासन गरिरहेका थिए, मस्ती गरिरहेका थिए। ती मस्ती गर्नेहरूले अब के बुझे भने हाम्रो मुकुन्द च्यातिँदैछ, हाम्रो झुटको साम्राज्य ढल्दैछ। आज यी विपक्षीहरूले, यी यो देशका जनताका शत्रुहरूले कान्तिपुरको पक्षमा बोलेन भने कान्तिपुरसँग सयौं यी नेताहरूका फाइलहरू छन्, नेताहरूका फोटा छन्, नेताहरूका समाचार छन्, भिडियोहरू छन्, त्यो पब्लिस गरिदिन्छ, त्यो प्रकाशन गरिदिन्छ र हामी जनताको बिचमा नाङ्गे जार हुन्छौँ भनेर आज उनीहरूले कीर्ति नागरिकतामा समातिएका एउटा व्यापारी व्यवसायी कैलाश मारवाडीको पक्षमा वकालत गरिरहेका छन्। तर स्वाधीन नेपालीहरू जो दशकौंदेखि राज्यको पैतला मुनि कुल्चिएका छन्, जो दशकौंदेखि अन्यायपूर्ण जिन्दगी बाँच्न बाध्य छन्, जो दशकौंदेखि शासन व्यवस्थाले कुल्चिएर, शासन व्यवस्थाले निर्ममतापूर्वक चाहिँ लछार पछार लगाएर अनागरिक जस्तो एउटा चाहिँ अनाथ जस्तो बनाएका जनताहरू आज किन खुसी छन् भन्नुहोस् त? स्वस्फूर्त रूपमा जन्मिएका, क्यामेरा लिएका, मोबाइल लिएका जनताको सुख दुःखका भिडियो खिच्ने पत्रकारहरू जन्मिएको हुनाले न अब जनताले डराउन आवश्यक छ, न देशले डराउन आवश्यक छ, न कुनै मन्त्रीले डराउन आवश्यक छ। तर यसो भन्दै गर्दा मन्त्रीहरूमाथि, रासोपाकै सभापति रवि लामिछानेमाथि होला, भोलि मैमाथि होला, तपाईँमाथि होला, कुनै पनि मेयरमाथि होला, यदि प्रश्न चिन्ह खडा हुन्छ भने आफ्ना फाइलहरू टेबल अगाडि फाल्न खोलिनका निम्ति जनताको बीचमा दुई हात खुला गरेर चौडा छाती बनाएर आफ्नो खोज तलास अनुसन्धान गर्न र गराउनका निम्ति हामी सबैले पनि रेडी हुनुपर्छ। नयाँ मन्त्री अहिले एक छाक राम्रोसँग लाउन पाएको छैन, एक छाक आफ्नो छोराछोरीलाई मिठो मसिनो खान पुगाएको छैन, समाचार लेखेकै भरमा महिनाको 40-50 हजार स्यालेरी खाएकै भरमा कसैले कसरी काठमाडौँमा घर बनाउन सक्छ, कसैले कसरी विदेशमा आफ्ना छोराछोरीलाई पढाउन सक्छ भन्नुहोस् न। हरेकको आफ्नो मुकुन्दो उत्रिँदैछ भनेर, हरेकको अब मेरो पालो हो भनेर यिनीहरूले जुन तरिकाले निर्ममतापूर्वक जनताका अधिकारहरूलाई दबाएर नेताहरूको खुट्टामुनि रहेर नेताहरूको गुणगान गाएर समाचार लेखेका थिए, त्यसको पारिश्रमिक स्वरूप अथवा त्यसको जी हजुरी स्वरूप पाएको पैसा, भ्रष्टाचार आदिका फाइलहरू आउँछन् भनेर उनीहरू डराएका हुन्। संसदमा रवि लामिछानेजीले 15 महिना प्रधानमन्त्रीको अफर काङ्ग्रेसले मलाई गर्यो भनेर भन्नुभयो। त्यो हामीले अफर गरेको होइन भनेर काङ्ग्रेसले प्रमाणित गर्नु पर्यो एउटा कुरा। सेकेन्ड कुरा, रवि लामिछानेजीको सहकारीको पासपोर्टको के के को फाइल खोल्न मागेको त्यो खोल्नु पर्यो, तर त्यो सँगसँगै भुटानी शरणार्थी प्रकरणका आरजु देउवाका फाइल पनि खोल्नु पर्यो। रविले आफ्नो भाउजूको फाइल खोल्न तयार हुनु पर्यो, आरजु र गगनले चाहिँ आफ्नो भाउजूको फाइल खोल्न तयार हुनु पर्यो, आरजु र देउवाका छोराको जग्गा प्रकरणको फाइल खोल्न पनि तयार हुनु पर्यो।
गगनले।
त्यही सदनमा उभिएर रविजीले के भन्नुभएको छ भने, यो देशका गोप्य सूचना बेच्नेहरू, स्वास्थ्य मन्त्री बनाउँदाखेरि उपकुलपति नियुक्तिमा करोडौं रुपियाँ बुझ्नेहरू, के अरे त्रिचन्द्रको सभापति हुँदाखेरि टियुको वेबसाइट बनाउँदाखेरि भ्रष्टाचार गर्नेहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालमा राजनीति गरेर नेपाली जनताले तिरेको करबाट तलब भत्ता खाएर नेपालको सार्वभौम सम्पन्न नेपालभित्रका गोप्य सूचनाहरू चोरेर डलरको लोभमा विदेशीलाई बेच्ने मान्छेहरू यो सदनमा छन् भनेर भन्नुभएको छ। तसर्थ मेरो बुझाइ के हो भने रविजीसँग अहिले पुलिस छ, रविजीसँग अहिले हतगडी छ, रविजीसँग अहिले जेल छ, रविजीसँग हिरासत छ। आफ्नो सहकारी र पासपोर्टको फाइलका निम्ति पनि रेडी हुनु पर्यो खोल्नका निम्ति, र अरू भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट, एनसिएलको अरबौं, वाइट बडीको अरबौं, कोरोनाको अरबौं, भुटानी शरणार्थी, सुन काण्ड लगायतका फाइलहरू खोल्न पनि तयार हुनु पर्यो।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ युवा तथा समाजसेवी हेमराज थापा सर। सर स्वागत छ यहाँलाई।
Thank you so much, धन्यवाद, नमस्ते।
मङ्गल कुशल हुनुहुन्छ सर।
I'm good.
जस्तो अहिलेको अवस्थामा संसदमा जुन लडाइँ भइरहेको छ, संसदमा नेताहरूको जुन एउटा नाङ्गो नाच देखिएको छ, एकतर्फ सिङ्गो सरकार, अर्कोतर्फ नेपाली काङ्ग्रेस को साथमा चाहिँ राप्रपा पनि उभिएको देखिएको अवस्था छ र अर्कोतर्फ यही बेलामा चाहिँ कैलाश सिरोहियाजीको नागरिकता प्रकरणले उहाँ पक्राउ पर्नु भएको छ। यी समसामयिक विषयवस्तुलाई कसरी हेर्नु भएको छ?
सबै एकैचोटि बोल्नु पर्यो कि अथवा स्टेप बाई स्टेप बोलौँ?
स्टेप बाई स्टेप मजाले दिँदा हुन्छ।
पहिलो कुरा तपाईँलाई तपाईँको लोकप्रिय मिडिया मार्फत त्यो संसद भवनभित्र रेस्लिङ खेलिरहेका, जनताको ऋण खाइरहेका, जनताको कर लुटिरहेका डाकाहरूलाई अहिले मेरो आग्रह के छ भने पछिल्लो 1.5 वर्षदेखि तिमीहरूले एउटा पनि विधेयक, एउटा पनि नीति, एउटा पनि नियम बनाएका छैनौ। जनताले मरी मरी तिरेको करबाट तलब खाइरहेका छौ, खुरुक्क त्यो राष्ट्रिय ढुकुटीमा फिर्ता गर त। कानुन नबनाउने, नीति नबनाउने, विधेयक नबनाउने, केही पनि काम यदि नगर्ने हो भने तिमीहरूले तलब किन खाइरहेको? ए गगनजी, रविजी, नयाँ भनिएका ज्ञानेन्द्रजी, प्रचण्डजी, देउबाजी, ओलीजी, तपाईँहरू किन चाहिँ तलब खाएर बसिराख्नु भएको छ? किन भत्ता लिइराख्नु भएको छ? जनताले कर तिरिरहेका छन्, जनतालाई बाटो छैन, स्कुल छैन, अस्पताल छैन, रोजगार छैन, अनि तिमीहरू संसद भवनभित्र रेस्लिङ खेलिरहेका छौ। अब गगन, रवि, ज्ञानेन्द्र शाहीहरू, प्रचण्ड, देउबा, ओलीहरू new versus old, new versus old wrestling खेल्ने हो भने काठमाडौँ महानगरका मेयर बालेन शाहलाई म रिकमेन्डेसन गर्छु, महानगरको बजेट अलिकता छुट्याएर खुला मञ्चमा रेस्लिङको रिङ लगाइदिनु पर्यो, संसद भवन खाली गर्नु पर्यो र यिनीहरूलाई त्यहाँ रेस्लिङ खेल्न पठाउनु पर्यो।
ए न्यू भर्सेस ओल्ड।
होइन भने होइन, न्यू भर्सेस ओल्ड, अब देउबा, ओली, प्रचण्डले आपसमा खेल्नु पर्यो, होइन, रवि, गगन, ज्ञानेन्द्रजीहरूले एउटा एउटा रेस्लिङ खेल्नु पर्यो उहाँहरूले, होइन। उहाँहरू हिजो अस्ति 79को निर्वाचनमा जनताको बिचमा यही भनेर भोट माग्न जानुभएको थियो, हामी सदनमा केही पनि काम गर्ने छैनौँ, हामी सदनमा पार्टीका मात्रै कुरा गर्नेछौँ, हामी संसदमा पार्टीका लागि लडाइँ लड्नेछौँ, राजनीतिक लडाइँ लड्नेछौँ, भ्रष्टाचारीहरूलाई संरक्षण गर्नेछौँ, जनताले तिरेको करबाट तलब भत्ता खाएर आफू महाराज बन्नेछौँ, जनतालाई चाहिँ विदेश पठाउँछौँ भन्नका निम्ति सदनभित्र उहाँहरू जानुभएको हो कि संसद भवनभित्र उहाँहरू जानुभएको हो कि त्यही भएर उहाँहरू जनताको बिचमा भोट माग्न जानुभएको थियो त? आज यही गर्न भोट माग्न जानुभएको थियो। तपाईँ हेर्नुहोस् न, बजेट पनि राष्ट्रपतिको अध्यादेश मार्फत आउने बेला भएको छ, अनि सदनमा तेरो पार्टी ठिक मेरो बेठिक, तैँले गरेको कुरा बेठिक मेरो ठिक, तैँले यति खान हुने मैले यति खान नहुने भन्ने लडाइँ गर्नका निम्ति जनताको बिचमा गएर यिनीहरूले भोट मागेको हो त? यदि त्यसो हो भने रेस्लिङ खेल्ने हो भने नेपालका रेस्लिङ खेलाडीहरूलाई प्रशिक्षकको व्यवस्था गरिदिन्छौँ। अस्मिता जुरेली, हाम्रो चाहिँ भगवतीजीहरू, मुना श्रेष्ठहरू, हिमालयन टाइगरहरू को को हुन्, उहाँहरूलाई भनेर ओली, देउबा, प्रचण्ड, गगन, रवि र ज्ञानेन्द्रजीहरूलाई रेस्लिङको प्रशिक्षणको व्यवस्था गरिदिन्छौँ। उहाँहरूले खुला मञ्चमा रिङ हाल्नु पर्यो, त्यहीँ राजनीतिक पार्टीका कुरा गर्नु पर्यो, त्यहीँ उडेर गुडेर नाकको डाँडी भाँच्ने हो कि के गर्ने हो त्यहाँ गर्नु पर्यो। तर सदनभित्र नेपाली जनताले तिरेको पैसाबाट, करबाट तलब र भत्ता खाएर तिमीहरू सदनभित्र चाहिँ कृपया रेस्लिङ चाहिँ नखेल।
जस्तो अहिलेको रेस्लिङको प्रमुख कारक भनेको चाहिँ नेपाली काङ्ग्रेसले गृहमन्त्रीको निरन्तर खेदो खनिरहेको छ। गृहमन्त्रीको सहकारी प्रकरणमा छानबिन समिति बनाउनुपर्छ भनेर खेदो खनिरहेको पक्कै पनि हो। र त्यसको साथसाथै हामीले हेर्नु पर्दाखेरि चाहिँ हिजो नेपाली काङ्ग्रेस र माओवादीकै सरकार हुँदा आएको प्रकरण, उनीहरू सरकारमा र सत्तामा हुँदा केही नबोल्ने, उनीहरू उछिटिएर प्रतिपक्षमा पुगिसके पछाडि चाहिँ अनि बोल्नुपर्ने। के भन्न चाहनुहुन्छ नेपाली काङ्ग्रेसलाई विशेष गरी?
हो, सम्मानित संसदमा भनौँ न, होइन, संसदमा रवि लामिछानेजीले 15 महिना प्रधानमन्त्रीको अफर काङ्ग्रेसले मलाई गर्यो भनेर भन्नुभयो। त्यो हामीले अफर गरेको होइन भनेर काङ्ग्रेसले प्रमाणित गर्नु पर्यो एउटा कुरा। सेकेन्ड कुरा, रवि लामिछानेजीको सहकारीको पासपोर्टको के के को फाइल खोल्न मागेको त्यो खोल्नु पर्यो, तर त्यो सँगसँगै भुटानी शरणार्थी प्रकरणका आरजु देउवाका फाइल पनि खोल्नु पर्यो। रविले आफ्नो भाउजूको फाइल खोल्न तयार हुनु पर्यो, आरजु र गगनले चाहिँ आफ्नो भाउजूको फाइल खोल्न तयार हुनु पर्यो, आरजु र देउवाका छोराको जग्गा प्रकरणको फाइल खोल्न पनि तयार हुनु पर्यो।
गगनले।
त्यही सदनमा उभिएर रविजीले के भन्नुभएको छ भने, यो देशका गोप्य सूचना बेच्नेहरू, स्वास्थ्य मन्त्री बनाउँदाखेरि उपकुलपति नियुक्तिमा करोडौं रुपियाँ बुझ्नेहरू, के अरे त्रिचन्द्रको सभापति हुँदाखेरि टियुको वेबसाइट बनाउँदाखेरि भ्रष्टाचार गर्नेहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालमा राजनीति गरेर नेपाली जनताले तिरेको करबाट तलब भत्ता खाएर नेपालको सार्वभौम सम्पन्न नेपालभित्रका गोप्य सूचनाहरू चोरेर डलरको लोभमा विदेशीलाई बेच्ने मान्छेहरू यो सदनमा छन् भनेर भन्नुभएको छ। तसर्थ मेरो बुझाइ के हो भने रविजीसँग अहिले पुलिस छ, रविजीसँग अहिले हतगडी छ, रविजीसँग अहिले जेल छ, रविजीसँग हिरासत छ। आफ्नो सहकारी र पासपोर्टको फाइलका निम्ति पनि रेडी हुनु पर्यो खोल्नका निम्ति, र अरू भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट, एनसिएलको अरबौं, वाइट बडीको अरबौं, कोरोनाको अरबौं, भुटानी शरणार्थी, सुन काण्ड लगायतका फाइलहरू खोल्न पनि तयार हुनु पर्यो।
तर सबैभन्दा पहिला संसदमा जुन जुन काण्डको कुरा गर्नुभयो तिनीहरू चाहिँ खोल्नुपर्छ। अब गृहमन्त्रीले बोलिसकेपछि
होइन, गृहमन्त्रीजीलाई पनि मेरो आग्रह के छ भने गृहमन्त्रीजी रियाक्सन गर्ने ठाउँमा हुनुहुन्न अहिले, प्रतिक्रिया जनाउने मुखले बोलेर रवि लामिछानेजी, तपाईँ अहिले मुखले बोलेर प्रतिक्रिया जनाउने ठाउँमा हुनुहुन्न, तपाईँ एक्सन लिने ठाउँमा हुनुहुन्छ।
एक्सन।
तपाईँको हातमा मैले अघि पनि भने हतगडी छ, तपाईँको हातमा हिरासत छ, तपाईँको हातमा पुलिसको भ्यानको डिग्गी छ, तपाईँको हातमा सिआइबी छ, तपाईँको हातमा बन्दुक छ, बुट छ, लट्ठी छ, कडबास छ। तपाईँ रियाक्सन जनाउने ठाउँमा हुनुहुन्न, तपाईँ एक्सन गर्ने ठाउँमा हुनुहुन्छ। तपाईँ एक्सन देखाउनुहोस्। अर्कालाई गगन थापालाई एक्सन देखाउँदै गर्दा, गिरिबन्धु टी एस्टेटमा एक्सन देखाउँदै गर्दा, कैलाश सिरोहियालाई एक्सन देखाउँदै गर्दा, आरजु राणालाई एक्सन देखाउँदै गर्दा, कृष्ण महरा र दिपेश पुनललाई एक्सन देखाउँदै गर्दा, अरूले उठाएको फाइल खोल्नका निम्ति, खोल्नका निम्ति पनि तपाईँ आफूले आफूलाई एक्सन लिनका निम्ति पनि फेरि रेडी भएर बस्नुपर्छ। अर्काका फाइल चाहिँ खोल्ने, मेरा फाइल चाहिँ नखोलौँ भन्न मिल्दैन। तर कङ्ग्रेसले पनि के भन्नु पर्यो भने हामी तिम्रो सहकारीको फाइल पनि खोल्छौँ, मेरी भाउजूको फाइल पनि खोल्नुहोस्, केपी बाको फाइल पनि खोल्नुहोस्, क्यान्टोनमेन्ट घोटालाको फाइल पनि खोल्नुहोस्, एनसिएल प्रकरण पनि खोल्नुहोस्, सुन प्रकरण पनि खोल्नुहोस्, टिकापुरको जग्गा प्रकरणको फाइल पनि खोल्नुहोस् भनेर चाहिँ कङ्ग्रेसले पनि भन्नुहोस्, रविजी पनि फाइल खोल्न तयार हुनुपर्छ र संसदको गतिरोध अन्त्य गर्नुपर्छ।
संसदको यो नाङ्गो नाच बन्द गर्नुपर्छ।
किन, के का लागि सांसद भएको उहाँहरू? उहाँहरू झगडा गर्न सांसद हुनुभएको, उहाँहरू रेस्लिङ गर्न सांसद हुनुभएको, पार्टीको प्रचार गर्न सांसद हुनुभएको, पार्टीका घोषणापत्र सार्वजनिक गर्न सांसद हुनुभएको, आफ्ना काण्ड लुकाउन सांसद हुनुभएको हो, आफ्ना फाइलहरू लुकाउन सांसद हुनुभएको हो कि जनताको सेवा गर्न सांसद हुनुभएको हो? हिजो घोषणापत्रमा के भन्नुभएको थियो?
तपाईँ
बताउनुहोस् न, कहाँ छन् तिमीहरूका घोषणापत्र? कि चनारो चटपटे खान बेचिसक्यौ तिमीहरूले? कहाँ छन्? ठेलामा छन् कि तिमीहरूको पार्टीको अफिसमा छन् कि तिमीहरूका घोषणापत्र मैले मेरो दराजबाट ल्याएर तिमीहरूलाई देखाउनु पर्छ? त्यसमा चाहिँ तपाईँहरू आफ्ना घोषणापत्र पल्टाउनुहोस्। त्यो तपाईँको घोषणापत्रमा संसद अवरुद्ध गर्नेछौँ, विधायक बनाउने छैनौँ, आफ्नो पार्टीको प्रचार गर्नेछौँ र तलब भत्ता खाएर जनतालाई उल्लु बनाउनेछौँ भनेर तपाईँहरू चुनाव लड्नु भएको हो कि देश र जनताको हितको पक्षमा बोल्नेछौँ भनेर चुनाव लड्नु भएको हो? यसमा चाहिँ तपाईँहरू स्मरण गर्नुहोस्।
यो सबैलाई प्रश्न हो। जस्तो यति बेला कान्तिपुरका मालिक, मैले अघि प्रश्नमा पनि राखेँ, त्यसको कुरा अलिकति आएन, कान्तिपुरका मालिक कैलाश सिरोहिया उहाँको कार्यालयबाटै पक्राउ पर्नु भएको छ।
हो,
नेपाली समाजमा चाहिँ एउटा यस्तो भाष्य थियो कि कान्तिपुरका साउ पनि पक्राउ पर्लान् र उनलाई छुन सक्लान् र नेपालको समग्र राष्ट्रिय राजनीतिमा दखल राख्ने व्यक्तिलाई नेपाल सरकारको एउटा नाते गृहमन्त्रीले के गर्न सक्ला र गृहमन्त्री त कान्तिपुरले पो चेन्ज गर्छ भन्ने किसिमका भाष्यलाई खण्डन गर्दै यति बेला गृहमन्त्री नेतृत्वको यति बेला प्रहरीले पक्राउ गरेको अवस्था पक्कै पनि देखिएको छ। यसलाई कुन रूपमा हेर्नु भएको छ हेमराजजीले?
अब तपाईँलाई म स्पष्ट रूपमा पहिलो कुरा त के भन्छु भने यो देशमा सदियौंदेखि, हजारौं वर्षदेखि यो देशमा श्रम गरेर खाने मान्छेहरू आज आफ्नो पासपोर्ट बेचेर, आज आफ्नो सर्टिफिकेट बेचेर, आफ्ना रुँदै गरेका आमाहरूलाई छोडेर, रुँदै गरेकी आफ्नी अर्धाङ्गिनीहरूलाई यही ठाउँमा छोडेर, चिचिला जस्ता हुर्किँदै गरेका बच्चाहरूलाई यो देशमा छोडेर विदेशमा पसिना बगाएका मान्छेहरू एकसाथ राम्रोसँग खान पाउने ठाउँमा छैनौँ।
आफ्ना आत्मा बेचेर।
यो देशमा सदियौंदेखि, पछिल्लो दशकौंदेखि देशको सेवा गरेर, ड्युटी गरेर, चोकमा उभिएर, कार्यालयभित्र बसेर, शिक्षक बनेर, इन्जिनियर बनेर, डाक्टर बनेर, पुलिस बनेर, वकिल बनेर, न्यायाधीश बनेर, किसान बनेर, मजदुर बनेर, व्यापारी बनेर राम्रोसँग खान नपाउने अवस्थामा हामी छौँ। एकातिर हामी छौँ, अर्कोतिर ती पात्र छन् जो पात्र आजभन्दा 50-60 अथवा तपाईँ भन्नुहुन्छ 70 वर्ष अघि मात्रै कैलाश मारवाडीका बाउ घाँसीराम मारवाडी नेपाल छिरेका थिए। कैलाश मारवाडी 2019 सालमा जन्मिनु भएको छ। कैलाश मारवाडीको बुवा घाँसीराम मारवाडी भारतबाट नेपाल आउनु भएको छ। उनी कसरी चाहिँ अङ्गीकृत नागरिकता लिएर, बुझ्नुभयो नि, अङ्गीकृत नागरिकता लिएर कसरी कैलाश मारवाडी नेपालका नेताहरूलाई रिझाएर, नेपालका लोकतन्त्रवादी भन्नेहरू, प्रजातन्त्रवादी भन्ने नेताहरूलाई रिझाएर उनी कसरी अरबपति भए? यो प्रश्न त गम्भीर छ नि।
हो,
एकातिर हामी छौँ, हाम्रा दाजुभाइहरू छन्, हाम्रा दिदीबहिनीहरू छन्, हाम्रा आमा बुवाहरू छन्, हाम्रा शिक्षक, कर्मचारी, वकिल, प्रहरी, न्यायाधीश, व्यापारी, किसान, मजदुर हामी छौँ जो बिहानको 5 बजेदेखि रातिको 11 बजेसम्म श्रम गर्दाखेरि, काम गर्दाखेरि, मेहनत गर्दाखेरि एकसाथ राम्रो खान पाइरहेका छैनौँ, राम्रो उपचार गर्न पाइरहेको छैनौँ। अर्कोतर्फ 70 वर्ष अगाडि जसको बाउ व्यापार गर्नका निम्ति नेपाल छिरे, जोसँग अङ्गीकृत नागरिकता छ, उनी नेपालको कर्पोरेट, नेपालको चाहिँ तलक बढतयुक्त अरबपति कसरी बने? महत्त्वपूर्ण कुरा छ। यो प्रश्नको उत्तर आज खोज्नुपर्ने बेला भएको छ। पहिलो कुरा। सेकेन्ड कुरा, कान्तिपुर अखबारका साउजी, जसले मास कम्युनिकेसन एन्ड जर्नलिजम भनेको के हो थाहा छैन, जसलाई रिपोर्ट कसरी राइट गर्ने थाहा छैन, आर्टिकल कसरी लेख्ने थाहा छैन, न्युज कसरी लेख्ने थाहा छैन, न्युज ब्रोडकास्ट कसरी गर्ने थाहा छैन, ती पात्र जो 2000 विक्रमसम्म 2019 सालमा जन्मिए, जसका 3वटा दाजुभाइहरूको अङ्गीकृत नागरिकता छ र ती पात्र 2034 को धनुषाको नागरिकताको धड्डामा उनी 16 वर्ष हुनुपर्ने ठाउँमा कैलाश सिरोहिया भनेर 18 वर्ष, 2019 देखि 2034 को तपाईँ हिसाब गर्नुहोस् कति हुन्छ, 19 18 वर्षको भनेर जुन तरिकाले नागरिकता लिएका छन् उनले पछि 2057मा त्यसको प्रतिलिपि लिँदाखेरि वंशजको आधारमा लिएको छ। 2034मा जन्मको आधारमा अङ्गीकृत उनका दाजुहरूले नागरिकता पाउँदा 2057 सालमा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल गृहमन्त्री थिए। अब सुन्नुहोस् कनेक्सन हो, त्यो बेला उनले अर्कै 2 वर्ष अगाडि कुनै अर्कै मान्छेले लिएको नागरिकताको हुबहु नम्बर भएको नागरिकता कसरी लिए र त्यो 2057 सालको नागरिकताको ढड्डामा उनको फोटो राखिएको ठाउँमा कुनै पनि अधिकार प्राप्त सहायक सिडिओहरूको साइन कहाँ गयो, किन सिग्नेचर गरिएन?
भनेको
त्यतिकै नागरिकता दिन्छ। तसर्थ तत्कालीन काङ्ग्रेसको गृहमन्त्री रामचन्द्र पौडेल भएको बेला, होइन काङ्ग्रेसको सरकार भएको बेला जानाजान अङ्गीकृत नागरिकताधारी घाँसीराम मारवाडीका सुपुत्र कैलाश मारवाडीलाई कर्पोरेट मिडिया चलाएकै आधारमा, मिडिया चलाएकै आधारमा जसरी नागरिकता काङ्ग्रेसले दिएको छ, आज छानबिन भएको भनेको त्यो कृत्य नागरिकताको हो। मेरो कुरा बुझिराख्नु भएको छ नि, आम जनताले बुझ्न आवश्यक छ।
भनेको त काङ्ग्रेस र कान्तिपुरका मालिक त उही बेलादेखि नै एक रहेछन्, होइन त?
किन दियो त नागरिकता भन्नुहोस् त? 2034 को ढड्डामा जन्मसिद्धको नागरिकता प्राप्त गरेका अङ्गीकृत नागरिकताधारी होइन कैलाश मारवाडीले 2057 सालमा कसरी वंशजको आधारमा नागरिकता पाए, त्यो पनि कुनै पनि आधिकारिक हस्ताक्षर नभएको र 2 वर्ष अगाडि अरू कुनै व्यक्तिको नाममा नागरिकता नम्बर जारी भएको नागरिकता कैलाश मारवाडीको हातमा कसरी पर्यो? हो, आज कानुनी राज्यमा अदालतले पक्राउ पुर्जी जारी गरेपछि प्रहरीले त्यो कृत्य नागरिकताको छानबिन गर्नका निम्ति उनलाई समातेको हो। यसो भन्दै गर्दा हामीले रवि लामिछानेमाथिको सहकारीको छानबिन हुनु हुँदैन भनेका छैनौँ, उनीमाथि पनि छानबिन हुनुपर्छ। तर पत्रकारिता गरेको, लेख लेखेको, समाचार लेखेको आधारमा कान्तिपुरको मालिकलाई, कान्तिपुरका साउजीलाई समातेको होइन।
होइन, जस्तो गृहमन्त्रीले प्रतिशोध साध्नको लागि यो गरेका होइनन्,
गृहमन्त्रीले किन प्रतिशोध साध्नुपर्ने? बकाइदाका साथ अदालतमा पुष्टि यदि भएन भने
तर ती 12 भाइ भनिएकाहरूले आफूलाई 12 भाइ स्वीकार गर्दै खेतो खनिरहेका छन्
डर छ नि। आज कान्तिपुरसँग, आज हेर्नुहोस् त, आज जनता हेर्नुहोस् त, हरेक जनता कृत्य नागरिकतामा कान्तिपुरका साउजी कैलाश मारवाडी समातिसकेपछि हरेक जनता खुसी छन्, छैनन्?
हो,
जनताको प्रतिक्रिया हेर्नुहोस्, कान्तिपुर बाहिरै हेर्न गएका जनताहरूले मिडियामा दिएका अभिव्यक्ति हेर्नुहोस्, दलाल समात्दाखेरि जनताहरू खुसी छन्, जसले जनताको पक्षमा कहिल्यै समाचार लेखेन, जसले नेताहरूलाई स्थान दियो, नेता जन्मायो, नेताहरूको पक्षमा समाचार लेख्यो, ती नेताहरू खुसी छन्,
दुखी छन्।
ती नेताहरू दुखी छन्, जनता चाहिँ खुसी छन्। किन भन्दाखेरि जनतालाई त तपाईँ हामी साना साना मान्छेलाई मात्रै समातेर राज्यले दोमन गरेको थियो, हैरान गरेको थियो नि। राज्यमाथि प्रश्न चिन्ह खडा गर्ने, कर्पोरेट मिडियामाथि प्रश्न चिन्ह खडा गर्ने, कानुनी राज्यको धजिया उडाउने माथि प्रश्न चिन्ह खडा गर्ने जनता हुन् कि मिडिया हुन् कि अभियन्ता हुन् कि पोलिटिकल एक्टिभिस्ट हुन्, सबलाई समातेर गिरफ्तार गरिएको थियो। तर उनीहरू आफू कानुनी राज्यको धज्जी उडाउँदै मोज मस्ती गरिरहेका थिए, देश लुटिरहेका थिए, एयरपोर्टबाट युवाहरूलाई बेचिरहेका थिए, युवाहरूले पठाएको रेमिटेन्समाथि शासन गरिरहेका थिए, मस्ती गरिरहेका थिए। ती मस्ती गर्नेहरूले अब के बुझे भने हाम्रो मुकुन्डो च्यातिँदैछ, हाम्रो झुटको साम्राज्य ढल्दैछ। आज यी विपक्षीहरूले, यी यो देशका जनताका शत्रुहरूले कान्तिपुरको पक्षमा बोलेन भने कान्तिपुरसँग सयौं यी नेताहरूका फाइलहरू छन्, नेताहरूका फोटा छन्, नेताहरूका समाचार छन्, भिडियोहरू छन्, त्यो पब्लिस गरिदिन्छ, त्यो प्रकाशन गरिदिन्छ र हामी जनताको बिचमा नाङ्गे जार हुन्छौँ भनेर आज उनीहरूले कृत्य नागरिकतामा समातिएका एउटा व्यापारी, व्यवसायी कैलाश मारवाडीको पक्षमा वकालत गरेका छन्। तर स्वाधीन नेपालीहरू जो दशकौंदेखि राज्यको पैतला मुनि कुल्चिएका छन्, जो दशकौंदेखि अन्यायपूर्ण जिन्दगी बाँच्न बाध्य छन्, जो दशकौंदेखि शासन व्यवस्थाले कुल्चिएर, शासन व्यवस्थाले निर्ममतापूर्वक चाहिँ लछार पछार लगाएर अनागरिक जस्तो एउटा चाहिँ अनाथ जस्तो बनाएका जनताहरू आज किन खुसी छन् भन्नुहोस् त?
सिरोयाजी पक्राउ पर्दा प्रेस स्वतन्त्रतामाथि हनन भयो भनेर मिडियाहरू
कसरी हनन भयो? सिरोयाजीले कुन चाहिँ आर्टिकल लेख्नुभयो?
सडकमा
सिरोयाजीले कुन चाहिँ लेख लेख्नुभयो? कैलाश मारवाडीजीले कुन चाहिँ समाचार लेख्नुभयो भन्नुहोस् त? तपाईँलाई थाहा छ, तपाईँ पनि पत्रकार हो नि। अनि त्यसो त अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भनेका छैनन्, होइन? यदि कैलाश सिरोहिया पत्रकार हो भने 8 कक्षा पढ्नुभएका दुर्गा प्रसाईजी पनि त डाक्टर हो भनिराख्नु भएको छ। के यो कुरालाई स्वीकार्न उहाँहरू तयार हुनुहुन्छ? तसर्थ आफ्नो लुटको साम्राज्य ढल्यो, नयाँ युगको सुरुवात भयो, नयाँ मिडियाहरू आए, युट्युब आए, फेसबुक पेज आए, टिकटक आए, रिल आए, होइन? त्यस्ता तपाईँहरू जस्तो नयाँ पत्रकारहरू जन्मिनु भयो। आज जनताले आफ्नो दुखेसो सुनाउन कान्तिपुरकै तैलो चढाउनुपर्छ? कुनै कर्पोरेट मिडियाका सोफिस्टिकेटेड टाई सुट लगाएर विदेशीको डलर खाएर दिनभरि समाचार लेख्ने, राति तिनै दूतावास तिनै नेताको शरणमा हजुर भनेर हुस्की र कुखुराका सापडा लुस्रीहरूको दैलोमा कुनै जनताले जानुपर्छ समाचार लेखाउनका निम्ति, आफ्नो पीडा सुनाउनका निम्ति? आज फेसबुकमा लाइभ गरे पुग्छ, मोबाइलमा भिडियो खिचेर फेसबुकमा हाले, युट्युबमा हाले पुग्छ। तपाईँहरू जस्तो अनलाइन पत्रकारहरू जानुहुन्छ त्यो जनताको सुख दुःख बुझ्न। हो, यो सबै कुरा बुझिसकेपछि अब हाम्रो लुटको साम्राज्य ढल्छ। हिजो त यिनीहरूले ठगेका छन् नि, मैले भने एउटा मान्छे दशकौंदेखि किसान छ, एउटा मान्छे सयौं वर्षदेखि मजदुर छ, एउटा मान्छे सयौं वर्षदेखि सटर चलाइरहेको छ, एउटा मान्छे सयौं वर्षदेखि वकिल छ, पुलिस छ, शिक्षक छ, इन्जिनियर छ। उसले एक साथ राम्रोसँग खान पाएको छैन, एक साथ राम्रोसँग लाउन पाएको छैन, एक साथ आफ्नो छोराछोरीलाई मिठो मसिनो खान पुगाएको छैन। समाचार लेखेकै भरमा महिनाको 40-50 हजार स्यालेरी खाएकै भरमा कसैले कसरी काठमाडौँमा घर बनाउन सक्छ, कसैले कसरी विदेशमा आफ्ना छोराछोरीलाई पढाउन सक्छ भन्नुहोस् न। हरेकको आफ्नो मुकुन्दो उत्रिँदैछ भनेर, हरेकको अब मेरो पालो हो भनेर यिनीहरूले जुन तरिकाले निर्ममतापूर्वक जनताका अधिकारहरूलाई दबाएर, नेताहरूको खुट्टामुनि रहेर, नेताहरूको गुणगान गाएर समाचार लेखेका थिए, त्यसको पारिश्रमिक स्वरूप अथवा त्यसको जी हजुरी स्वरूप पाएको पैसा, भ्रष्टाचार आदिका फाइलहरू आउँछन् भनेर उनीहरू डराएका हुन्।
अब अन्य बिग हाउसका मालिकहरू पनि डराएको अवस्था हो।
गल्ती गरेको छ भने डराउनु पर्यो, गल्ती गरेको छ। अझ पनि म के भन्छु भने सुध्रिनुहोस्, जनताको पक्षमा लेख्नुहोस्, सुशासनको पक्षमा लेख्नुहोस्।
तर कहिले जान्नु भएन उहाँहरू लेख्न,
जान्नुभयो त, जानेको भए नेपाली आउँथ्यो।
जनताको लागि कलम किन उठाउँदैन उनीहरू?
जनताले दिन सक्दैनन्, गरिब जनताले दिन सक्छ? हामीले केही दिन सक्छौँ? खाडीमा ज्यान गुमाइरहेको मजदुरले केही दिन सक्छ? इन्डियामा श्रम गरिरहेको मजदुरले केही दिन सक्छ? भोकमरीमा छटपटिरहेको किसानले केही दिन सक्छ? दिन सक्दैन। अनि थाहा छ, यसो तपाईँलाई पनि थाहा छ नेपालका न्यायालयहरू कस्ता छन्, कसरी चल्छन्, बिग कर्पोरेट मिडियाहरू कसरी चल्छन्, कसरी उनीहरू हुस्की खान्छन्, कसरी उनीहरू भोड्का खान्छन्, कसरी उनीहरू करोडौँको जिन्दगी बाँच्छन्, कसरी उनीहरू सोफिस्टिकेटेड जिन्दगी बाँच्छन्, कसरी उनीहरू विदेश भ्रमण गर्छन्, कहाँबाट आउँछ त्यो पैसा?
जसले दिन्छ उनीहरूको लेख्छन्।
मैले भनिसकेँ त, हामी दिन रात मेहनत गर्छौँ एकसाथ मिठो खानका निम्ति हामीलाई पुग्दैन, एउटा सिटामोल किन्नका निम्ति पुग्दैन, हाम्री आमाका आङ खसेको उपचार गर्नका निम्ति पुग्दैन, हाम्रा बाहरूलाई दम लाग्दाखेरि हामीले दिनरात मेहनत गर्दाखेरि पुग्दैन, हस्पिटलसम्म जाने एम्बुलेन्सका निम्ति पैसा हुँदैन। तर अर्को मान्छे कर्पोरेट भएरै, नेताहरूको गुणगान गाएरै, नेताहरूको पक्षमा न्युज लेखेर कसरी ऊ बिलिनियर भइरहेको छ, कसरी ऊ करोडौँको जिन्दगी बाँचिरहेको छ? के प्रश्न चिन्ह, वाट चिन्ह, क्वेसन वाचक चिन्ह, प्रश्नवाचक चिन्ह यहाँ खडा हुँदैन र?
अब नयाँ युगको सुरुवात भयो।
भयो, नडराउनुहोस् तपाईँहरू, सम्झिनुहोस्, तपाईँहरू कर्पोरेट मिडिया हो, अब तपाईँहरू जनताको मिडिया हो, तपाईँहरू युवाको मिडिया हो, तपाईँहरू जनताको सुखको दुःखको मिडिया हो। जुन वान्स अपन अ टाइम थियो, हिजो थियो होला, बोलबलाई थियो होला, हिजो उनीहरूले ठुला भवन बनाउन सक्थ्यो होलान्, ठुला क्यामेरा किन्न सक्थ्यो होलान्, ठुल्ठुला कोलममा न्युज लेख्न सक्थ्यो होलान्, ठुल्ठुला पास बनाउन सक्थ्यो होलान्, ठुल्ठुला गाडी बनाउन सक्थ्यो होलान् र जनताका समाचारहरू देखिएन होला। किनेका क्यामेराहरू, किनिएका कलमहरू, बनाएका घरहरू, किनिएका गाडीहरूको खर्च उठाउन नेताको पछाडि दौडिनु पर्थ्यो होला। तर आज जनता जनार्दन भएका छन्, जनता सर्वमान्य भएका छन्। जनताको पक्षमा तपाईँहरू जस्ता सयौं हजारौं स्वस्फूर्त रूपमा जन्मिएका, क्यामेरा लिएका, मोबाइल लिएका, जनताको सुख दुःखका भिडियो खिच्ने पत्रकारहरू जन्मिएको हुनाले न अब जनताले डराउन आवश्यक छ, न देशले डराउन आवश्यक छ, न कुनै मन्त्रीले डराउन आवश्यक छ। तर यसो भन्दै गर्दा मन्त्रीहरूमाथि, रासोपाकै सभापति रवि लामिछानेमाथि होला, भोलि मैमाथि होला, तपाईँमाथि होला, कुनै पनि मेयरमाथि होला, यदि प्रश्न चिन्ह खडा हुन्छ भने आफ्ना फाइलहरू टेबल अगाडि फाल्न खोलिनका निम्ति जनताको बीचमा दुई हात खुला गरेर चौडा छाती बनाएर आफ्नो खोज तलास अनुसन्धान गर्न र गराउनका निम्ति हामी सबैले पनि रेडी हुनुपर्छ। नयाँ मन्त्रीहरू रेडी हुनुपर्छ।
अहिलेको अवस्थामा गृहमन्त्री रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अरू फाइल खोल्नुहोस्, तपाईँको फाइल टेबलमा राखिदिनुहोस्, फालिदिनुहोस् न गगन थापाको टेबलमा तपाईँको सहकारी प्रकरण के हो छानबिन गर्नुहोस् भनेर। तपाईँमाथि त्यो उठ्छ भने तपाईँको पासपोर्ट प्रकरण के हो देखाइदिनुहोस्। तर तपाईँसँग पावर छ, हान्नुहोस्, बुझुन्न, जनताले बुझुन्न। मान्छे थियो, एउटा गृहमन्त्री थियो, वान अपन अ टाइम नभए नहोला, एउटा गृहमन्त्री थियो रवि भन्ने, रवि लामिछाने नाम गरेको गृहमन्त्री थियो, जसले कान्तिपुरका मालिक समातेको थियो, जसले प्रमुख प्रतिपक्षी दलका नेता समातेको थियो, जसले कङ्ग्रेसका महामन्त्री समातेको थियो, जसले केपी ओलीलाई हतकडी लगाएको थियो, जसले विभिन्न काण्डका फाइलहरू खोलेको थियो।
गृहमन्त्री भने के चिज हो?
वा गृहमन्त्री भनेको त त्यस्तो हुनुपर्छ भनेर सम्झने दिन आओस् न, त्यसरी काम गर्नुहोस् न। त्यसो भन्दै गर्दा आफ्ना फाइलहरू पनि फालिदिनुहोस् जनताको अगाडि, यही भन्न चाहन्छु।
गृहमन्त्रीलाई त्यही भन्न चाहनुहुन्छ।
हो,
अहिलेको अवस्थामा गगन थापा विरुद्ध के छ तपाईँको भनाइ?
केही पनि छैन। गगनजीप्रति मेरो भनाइ के छ र? गगनजी, तपाईँले जसरी रवि लामिछानेको सहकारी प्रकरण उठाउनु भएको छ, त्यसै गरी आजको भुटानी प्रकरण पनि उठाउनुहोस्, वाइबडी प्रकरण पनि उठाउनुहोस्, गिरिबन्धु टी स्टेट पनि उठाउनुहोस्, बालुवाटार जग्गा प्रकरण पनि उठाउनुहोस्, सुनकाण्ड पनि उठाउनुहोस्, एमसेल प्रकरण पनि उठाउनुहोस्। आफ्नै त्यो विकिलिक्सले के सार्वजनिक गरेको त्यो रिपोर्ट नपत्याए तपाईँ हुनुहुन्छ, पछि युट्युबमा नि सर्च गर्नु होला, भेट्नुहुन्छ गगन थापा कनेक्सन विथ CIA भनेर, विकिलिक्स भनेर लट्स अफ कुराहरू आउँछ। त्यो के हो त्यो पनि भन्नुहोस् होइन। त्रिचन्द्र कलेजको सभापति प्रकरण के हो, टियुको वेबसाइट बनाउने प्रकरण के हो, उप स्वास्थ्य मन्त्री हुँदाखेरि उपकुलपति बनाउँदाखेरि करोडौँ बुझेको प्रकरण के हो, यी कुराहरू पनि भनिदिनुहोस्, भनिदिनुहोस् गगनजी।
अब सबै क्लियर हुनु पर्यो, नेपाली जनताले देख्न पाउनु पर्यो।
एकदम बुझ्न पाउनु पर्यो, नेपाली जनताको आँखामा छारो नहाल्नुहोस्।
तर अस्ति जब गृहमन्त्रीले रोस्टमबाट गगन थापाको लगायत अन्य काङ्ग्रेसका नेताहरूको बारेमा बोल्नुभयो, त्यस पछाडि गगन थापा केही खुम्चिएको जस्तो देखिएको छ।
हो, त्यो उहाँको कुरा हो, त्यो उहाँले बुझ्नु। तर रविजीलाई मेरो आग्रह के छ भने, तपाईँ अझ पनि भन्छु, तपाईँ प्रतिक्रिया जनाउने ठाउँमा हुनुहुन्न, क्रिया गर्ने ठाउँमा हुनुहुन्छ। रियाक्सन जनाउने ठाउँमा हुनुहुन्न, एक्सन गर्ने ठाउँमा हुनुहुन्छ।
सबै भ्रष्ट क्रिया गर्नु पर्यो।
एक्सन गर्नुहोस्, एक्सन गर्नुहोस्।
त्यसो भए
अरूले, प्रतिपक्षले अरूले उठाएको आफ्नो फाइलमा पनि एक्सन हुनका निम्ति रेडी हुनुहोस्। यही हो मेरो भनाइ। कोहीलाई पनि छुट हुनु हुँदैन, कसैलाई पनि।
कसैलाई छुट हुने छुट छैन।
छुट त कसैलाई दिनै भएन नि।
जस्तो कैलाश सिरियाजीको नागरिकता किर्ते प्रकरण पुष्टि भयो भने उहाँ जेल जानुहुन्छ।
जहाँ नागरिकता जस्तो संवेदनशील विषय कृत्य गर्ने कुरा हो। पावर र पदका आधारमा, समाचार लेखेकै आधारमा, नेतासँग सम्बन्ध भएकै आधारमा गर्न मिल्छ भन्नुहोस् न। नमिल्ने कुरा कानुनभन्दा माथि हो र उहाँ नेपालको कानुन, नेपालको संविधान, नेपालको सिटिजनसिप, नागरिकता भन्दा माथि के कैलाश सिरोहिया हुन्, के हेमराज थापा हो, के गगन थापा हो, के रवि लामिछाने? हामी कानुनभन्दा माथि हो र? होइन नि हजुर। तसर्थ अदालतले निष्पक्ष छानबिन गरोस्, संविधानको धारामा टिकोस् र कारबाही गरोस्। किन्तु परन्तु यी what यदि होइन केस बिरामी मलाई धनुषामा चाहिँ एकदम लस्सी खानु पर्यो, गर्मी भयो भनेर त हस्पिटल बस्ने छुट चाहिँ नदियोस् कसैलाई पनि।
हस्पिटलको कुरा गर्दै गर्दा गृहमन्त्रीले एउटा निर्णय गरिसक्नु भएको छ कि 3 बुँदे निर्णय, अब चाहिँ कोही पनि अपराध करार गरिएका व्यक्ति, छानबिनमा तानिएका व्यक्तिहरू पक्राउ परिसके पछाडि हस्पिटलमा हस्पिटलाइज नहुन्, उनीहरूलाई हस्पिटलको बहानामा लग्जरियस लाइफ जे नचाहियोस् भनेर
होइन, के गरिदिउनु भने यदि त्यस्तो किसिमको डाक्टर चाहिने हो भने प्रहरीभित्र आफ्नै डाक्टर हुन्छन्, प्रहरीभित्र पनि त डाक्टर, प्रहरी अस्पताल हुन्छ, त्यही हिरासतमा चाहिँ सलाइन पानी चढाउने, त्यही हिरासतमा चाहिँ हाम्रा यी अहिले पढ्दै गरेका विद्यार्थीहरू हुन्छन् नि, डाक्टर पढ्दै गरेका, फाइनल चाहिँ तपाईँको चाहिने एक्जिक्युटिभ गर्नेहरू एकजना त्यहीँ खटाउने, हिरासतमै खटाउने।
निकोलस भुसाल जस्ता।
निकोलस भुषालजी जस्ता साथीहरूलाई चाहिँ हस्पिटलमा पुर्याइदिनु पर्यो क्या। कति डोज हाल्ने निकोलसजीहरूले हालिदिनुहुन्छ, कस्तो डोज हाल्नुपर्ने हो। यस्ता हाम्रा डाक्टर साथीहरूलाई चाहिँ होइन, त्यस्ता डाक्टर साथीहरूलाई नत्र दुर्गा प्रसाईजीलाई पठाइदिए पनि हुन्छ, कहाँ गएर कसलाई डोज हाल्नुपर्ने हो हालिदिने। हस्पिटलमा चाहिँ उहाँहरूलाई पुगाउँ, त्यो बहाना किन्तु परन्तु if what no यदि होइन, यो चाहिँ हुनु हुँदैन।
हस् त, यहाँको समयको लागि धन्यवाद।
Thank you so much, धन्यवाद, नमस्कार।